नमस्ते सरलाई। अनि मेरो नाम चाहिँ बसन्ती घरती मगर। 7 वर्षदेखि मैले सेवा गर्दै आएको छु यस क्षेत्रमा चाहिँ। विशेष गरी यस लघु वित्त संस्थाको कार्यफाँट चाहिँ धेरै ठाउँहरूमा रहेको छ र सिरुटार पनि एक हो है विभिन्न शाखामध्ये। अनि यसले गर्ने कार्य भनेको चाहिँ वित्तसँग कारोबार छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लघु वित्त भनेको चाहिँ लघु भनेको सानो, वित्त भनेको पैसासँग कारोबार भएको क्षेत्र। यसले चाहिँ सानो सानो पैसा लगानी गरिकन महिलाहरूको उत्थान गर्ने काम गर्दछ। त्यसै गरी हामीले पनि यस सिरुटार शाखामा विभिन्न केन्द्रहरू निर्माण गरिकन अनि व्यक्तिहरूलाई जुन महिला दिदीबहिनीहरूलाई चाहिँ समूहहरू गठन गरेर उहाँहरूसँग केही रकम बचत सङ्कलन गरेर अनि उहाँहरूले गरिरहनु भएको काममा थप हामीले ऋण दिएर चाहिँ उहाँहरूलाई माथि उकास्ने कामहरू गर्दछौँ।
म चाहिँ यस आशा लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय सिरुटारको शाखा प्रबन्धक रवि भक्त माडी श्रेष्ठ। खासमा लघुवित्त भनेको महिलाको कार्यक्रम हो। महिलालाई उद्यमी बनाउने, महिला सशक्तिकरणको लागि काम गर्ने संस्था हो। र यसमा हामीले बिना धितो, विशेष त बिना धितो हामीले काम गर्छौँ। बिना धितो सानो लघु कर्जा दिएर उहाँहरूलाई व्यापार व्यवसायको लागि प्रोत्साहन गर्छौँ। हुन त तपाईँको बजारमा अहिले लघुवित्तबारे अनेक हल्लाहरू रहेको छ। ब्याजदरदेखि लिएर हरेक कुराहरूमा नराम्रो कुराहरू आइरहेको छ। तर खासमा भन्दै गर्दाखेरि यो भनेको घ वर्गको वित्तीय संस्था जुन नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त हुन्छ भनिसकेपछि सबै कुराहरू निगरानी नेपाल राष्ट्र ब्याङ्कबाटै हुन्छ। यहाँबाट आउने ब्याजदरदेखि लिएर हामीले दिने ब्याजदर, लिने सेवा शुल्कदेखि लिएर सबै कुराहरू नेपाल राष्ट्र ब्याङ्कबाटै निर्धारण भएको हुन्छ। तर बजारमा अब तपाईँको 36%सम्म ब्याज लिएको भन्ने कुराहरू बजारमा आएको छ, जुन सरासर झुट नै हो। अहिले ब्याजदर भनेको लघुवित्त संस्थाहरूले लिन पाउने भनेको 15%सम्म लिन पाउने हो भने अहिले हालसालै मात्र सेवा शुल्कमा तपाईँको अझ पनि नेपाल राष्ट्र ब्याङ्कले घटाएको छ, जुन 1.5%बाट अहिले 1.3%सम्म लिएको छ। यी कुराहरू बजारमा भएको नकारात्मक कुराहरूलाई चाहिँ चिरफार गर्नको लागि आज यस कार्यक्रम आयोजना गरिएको हो।
पुष्कर मिश्रा, वित्तीय साक्षरता तथा केन्द्र प्रमुख गोष्ठी हामीले वार्षिक रूपले नै प्रत्येक वर्ष गर्दै आएका छौँ। दिदीबहिनीहरू हाम्रा सदस्यहरूलाई वित्तीय क्रियाकलाप गर्नको लागि ज्ञान प्रदान गर्नु नै हो र वित्तहरूको रूपमा उनीहरूको चाहिँ योजना निर्माण, लक्ष्य प्रगति र अन्य बैङ्क तथा लघुवित्त संस्थाहरूमा चाहिँ कसरी कारोबार गर्ने, बचतको कारोबार, ऋणको कारोबार, बिमाको कारोबार, त्यस्तै अब तपाईँको रेमिटेन्सका कारोबार लगायत विविध जुन एउटा सदस्यले जान्नुपर्छ एउटा कुनै पनि वित्त कम्पनीमा बसेपछि सो ज्ञान प्रदान गर्नु नै आज हाम्रो कार्यक्रमको मुख्य योजना छ।
ब्याज पनि कमै छ ऋण लिँदाखेरि हैन, 15% भनेकोले लिएको। अरू अरूमा त 36% 18% हुन्छ हैन, यसमा चाहिँ सस्तो पनि लाग्यो। ल न दिदीबहिनीहरू अब बसौँ भनेर सल्लाह गरेर मैले नै के समूह बनाएर पनि राखिदिएको छु हैन। 5-5 जनाको समूह मिलेर हाम्रो छ। पहिला 30-40 जनाको समूह थियो, अहिले हामी छुट्टै छौँ। मन्दीले गर्दा नि हो, खास अहिले अलि गाह्रै भएको छ हैन व्यापारीहरूलाई। अहिले पहिलाको भन्दा अलिक कम, धेरै नै कम छ नि अहिले व्यापार भन्दै, त्यही भएर नि होला।
अत्यन्त व्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै विभिन्न केन्द्रबाट पाल्नुभएका केन्द्र प्रमुख, उपप्रमुख ज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य भनेको नै हाम्रा सदस्य महानुभावहरूलाई वित्तीय रूपले साक्षर बनाउने, शिक्षित बनाउने नै रहेको छ भने वर्षभरि केन्द्रको मूल्याङ्कन गरी पुरस्कृत गर्ने र केही गुनासो, केही सुझाव छ भने त्यो पनि सङ्कलन गर्ने र अब आउने दिनमा त्यो गल्तीहरू नदोहोऱ्याउने भन्ने नै रहेको मूल आशय रहेको छ।
यो संस्था चाहिँ आफै तपाईँले सञ्चालन गरेको संस्था हो। यसमा चाहिँ यो सदस्य नै जमानत बसेर चाहिँ यो ऋण दिने यो संस्था हो। त्यो भएको हुनाले पनि यो संस्थालाई हामीले अब धेरैले यो बुझेको छैन। सहकारी र लघुवित्तमा धेरै फरक छ। यो संस्था भनेको तपाईँहरू वित्तीय संस्थालाई साक्षरता बनाउने कार्यक्रम यो लघुवित्त संस्थाले गर्छ। किन भन्दाखेरि तपाईँहरूको सानो सानो पुँजी लगानी गरेर जमानतमा एक अर्कालाई जमानत बसेर चाहिँ कार्यक्रम सानो सानो उद्यमशीलता उद्योग गर्नलाई यो संस्थाले सहयोग गर्छ। र यो संस्था भनेको वित्तीय संस्था भनेको के हो भनेर भन्दाखेरि हामी साक्षर हुँदालाई वित्तीय संस्थालाई हामीले कसरी अगाडि बढाउनु त, आर्थिक रूपले हामीले कसरी अगाडि बढाउने भन्ने कुरा नै वित्तीय संस्था हो।
र अहिले धेरै सहकारीहरू आइरहेछ, धेरै यो आर्थिकका कुराहरू आइरहेछ। यो आर्थिक हामी सक्षम हुनलाई के गर्नुपर्छ त? हामीले यही संस्था, यो वित्तीय संस्था मार्फत धेरै कुराहरू सिकेर जान सकिन्छ। यसले थोरै थोरै पुँजीहरू सङ्कलन गर्ने, त्यो पुँजीले चाहिँ उत्पादनका कुरा गर्ने, त्यो पनि एउटा वित्तीय संस्था हो।
लघुवित्तमा तपाईँ हाम्रो सानो सानो असाध्यै थोरै अंशहरू गरेर हामीले जम्मा गरेका हुन्छौँ। हाम्रो साथीहरू मिलिजुली बस्नुपर्ने हुन्छ। यदि कोही साथीहरूमा तलमाथि भइएछ भने हामी साथी साथीमा चाहिँ मनमोटाव नगरिकन, तलमाथि नगरिकन समूह उहाँहरूले त हामीलाई मात्रै भर्याङ देखाइदिनु भएको छ। खुड्किला चढ्ने काम कसको हो भन्दा त खुड्किला चढ्ने काम चाहिँ हाम्रो हो। अगाडि गुटुटु कुद्ने भन्ने चाहिँ कस्तो अर्थ बुझ्नुहुन्छ भने, जस्तै मैले लघुवित्तको ऋण लिएँ भने दायाँ बायाँ काहीँ नहेरिकन त्यो ऋणलाई मैले के कामको लागि लिएको थिएँ, कस्तो सदुपयोग गर्नुपर्ने हो, त्यो सदुपयोग नगरिकन चाहिँ मैले फजुल खर्च, अहिले त छ नि टिकटकमा लुगा आज लगाएको लुगा भोलि नलाउने चलन हो। तर त्यो चाहिँ हामी यति दिदीबहिनीहरू आफ्ना परिवारहरूलाई बेन्ड गराउनुहोस्, एउटै लुगा 15 चोटि लगाए पनि हामीलाई फरक पर्दैन।